अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबिया वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व अस्हाबिहि अजमईन। अम्मा बाद, फ़अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर्रहमानिर्रहीम। वलिल्लाहिल अस्माउल हुस्ना फदऊहु बिहा। वक़द क़ाल नबी सल्लल्लाहु अलैहि वसल्लम इन्न लिल्लाहि 99 इस्मन मिआ इल्ला वाहिदा मन अहसाहा दखलल जन्नह। रवाहुल बुखारी। रब्बि श्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दम मिन लिसानी यफ़क़हू क़ौली। आदरणीय साथीभाइहरू, आजको यो शुभ अवसरमा म दुई चार शब्द तौहीदको किसिमहरूमध्ये तेस्रो किसिम तौहीद अस्मा व सिफातको बारेमा दुई चार शब्द भन्न चाहन्छु, तपाईहरू ध्यान दिनुहोला। प्रिय साथीभाइहरू, अल्लाह रब्बुल आलमीनको भनाइ छ, वलिल्लाहिल अस्माउल हुस्ना फदऊहु बिहा, कि अल्लाह रब्बुल आलमीनको राम्रो नामहरू छन्, उनलाई उनकै नामबाट पुकार्ने गर। र नबी करीम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, इन्नलिल्लाहि 99 इस्मन मिआ इल्ला वाहिदा मन अहसाहा दखलल जन्नह, कि अल्लाह रब्बुल आलमीनको 99 नामहरू छन्, यानी 100, तर एक बाँकी 100, अर्थात् 99 नामहरू छन्, जसले उसलाई गिन्ती गरेर जप गर्छ भने स्वर्गमा प्रवेश गर्नेछन्। यो हदीस सही बुखारीमा आएको छ। आदरणीय साथीभाइहरू, तौहीद अस्मा व सिफात अल्लाहले आफ्नो जुन नाम राखेका छन् र आफ्नो जुन महान गुण र विशेषताहरू बयान गरेका छन् अथवा उहाँको सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले जुन नाम र महान गुण र विशेषताहरू बयान गरेका छन्, ती नाम र गुणहरूमाथि यस्तो विश्वास राख्ने जस्तो कि अल्लाहको लागि उचित र सुहाउँदो छन्। कुनै किसिमको हेरफेर र अदली बदली अथवा घटथप नगर्ने र तिनीहरूलाई न नकार्ने नत्र आफ्नो मनमानी तफसील र विवरण स्पष्ट गर्ने। त्यस्तै अल्लाहका गुण र विशेषताहरूलाई मानिसहरूको गुण र विशेषताहरू जस्तै नबुझ्ने, न त तिनीहरूको उदाहरण बयान गर्ने र यो मान्ने कि ती नाम र गुणहरू मात्र नमुनाको लागि होइन, बरु वास्तविकतामाथि आधारित छन्। जुन कुराहरूलाई अल्लाहले आफूप्रति मनाही गरेका छन् अथवा उहाँको सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले मनाही गरेका छन्, त्यसलाई नकार्ने र जुन कुराहरूको बारेमा मनाही भएको छैन र पुष्टि पनि भएको छैन भने त्यसबारे चुप लाग्ने, न त उसलाई स्वीकार गर्ने न नकार्ने। प्रिय साथीभाइहरू, पवित्र नामको उदाहरण यो हो कि अल्लाहले आफ्नो एउटा नाम अल हय्युल कय्यूम राख्नु भएका छन्। यस्तो भए कि अल्लाहको नाम मध्ये एउटा नाम अल हय् हो भन्ने कुरामाथि विश्वास राख्नु जरुरी हुन्छ र यस नाममा जुन प्रकारको गुण र विशेषताहरू छ भने त्यसमाथि पनि विश्वास राख्नु जरुरी हुन्छ। र त्यसको अर्थ हो यस्तो परिपूर्ण जीवन जसको सुरुवात पनि छैन र अन्त पनि छैन। प्रिय साथीभाइहरू, त्यस्तै अल्लाहको आफ्नो एउटा नाम अस्समी हो, अस्समी राखिएको छ। त्यसर्थ अल्लाहको नाममध्ये एउटा नाम अस्समी हो भन्ने कुरामाथि विश्वास राख्नु जरुरी हुन्छ। र साथै यो अल्लाहको एउटा विशेषता र गुण पनि हो, जसको अर्थ हो सुन्नेवाला। विशेषता र गुणको उदाहरण अल्लाह रब्बुल आलमीनले भन्नुभएको छ, वकालतिल यहूदु यदुल्लाहि मगलूला गुल्लत ऐदीहिम वलुइनु बिमा कालु बल यदाहु मबसूततान युनफिकु कैफ यशा। यो सूरा माइदाको 64 नम्बरको आयत हो। यहुदीले भने कि अल्लाहको हात बाँधिएको छ, तर वास्तवमा तिनीहरूकै हात बाँधिएको छ। यस भनाइको कारण तिनीहरू तिरस्कृत भए। बरु अल्लाहका दुवै हात खुल्ला छन्, जुन किसिमबाट र जति चाहन्छ भने खर्च गर्दछन्। प्रिय साथीभाइहरू, यहाँ अल्लाहले आफूप्रति आफ्नो दुवै हात प्रमाणित गरिएको छ, जसको विशेषता यो हो कि त्यो उपहार र पुरस्कारको लागि खोलिएको छ। त्यसर्थ उपहार र पुरस्कारको लागि खोलिएको अल्लाहको दुईवटा हात हो भन्ने कुरामाथि विश्वास राख्नु पर्छ। तर त्यो कसको बारेमा, तर त्यो कस्तो छ भन्ने यसको बारेमा सोच्नु मनाही गरिएको छ। र यो पनि भन्नु पनि मिल्दैन कि अल्लाहको हात मानिसहरूको हात जस्तै हो, किनकि अल्लाह रब्बुल आलमीनले भन्नुभएको छ, लैसा कमिस्लिही शैउन वहुव समिउल बसीर, कि ऊ जस्तो त कुनै कुरा छैन र उसले त सुनिरहेको छ र हेरिरहेको छ। तौहीदको यस प्रकार बारे संक्षिप्त कुरो यो हो कि अल्लाहले आफूप्रति जुन कुराहरूलाई प्रमाणित गरेका छन् अथवा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले जुन कुराहरूलाई अल्लाहप्रति प्रमाणित गरेका छन्, ती कुराहरूलाई हामी अनिवार्य रूपले मान्ने र जुन कुराहरूलाई अल्लाहले आफूप्रति मनाही गरेका छन् अथवा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले जुन कुरालाई अल्लाहप्रति मनाही गरेका छन्, ती कुराहरूलाई हामी अनिवार्य रूपले नकार्ने, कुनै किसिमको हेरफेर, अदली बदली अथवा घटथप नगर्ने, न त आफ्नो मनमानी तफसील र विवरण स्पष्ट गर्ने। साथै अल्लाहका गुण र विशेषताहरूलाई मानिसहरूको गुण र विशेषताहरू जस्तै नसमझ्ने, न त तिनीहरूको उदाहरण बयान गर्ने, न इन्कार गर्ने। र जुन कुराहरूबाट मनाही गरेको छैन र प्रमाणित पनि गरेको छैन भने त्यसबारे चुप लाग्ने र उसको अर्थ र तफसील सोध्ने। यदि उसको अर्थ अल्लाहको लागि उचित र सुहाउँदो छन् भने त्यो स्वीकार गर्ने, नत्र अस्वीकार गरिदिने। यो थियो तौहीद अस्मा वस्सिफातको बारेमा संक्षिप्त ज्ञान। अब अन्तमा अल्लाहसित प्रार्थना छ कि हामी सबैलाई तौहीद र उसको किसिमहरूको बारेमा ज्ञान प्राप्त गर्नको साहस प्रदान गरोस् र मरिसकेपछिको जीवनमा हामी सबैलाई स्वर्गवासी बनाओस्। आमीन। व आखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन।